अपाङ्ग नागरिक बचेलाबाट आउँछ,
त्यसको छानबिन
होइन? त्यहाँबाट आउने मान्छेहरूलाई यहाँ नाङ्गो ढङ्गले ल्याउने, कहिले ब्याङ्क पठाउने, कहिले जिल्ला पठाउने, अनि कहिले मनपरी ढङ्गले कार्ड दिने, चार चार दिन जाँदा पनि धनगढीमा कार्ड नदिने, उहाँ होइन ठेकेदार। अनि तपाईँले त्यस्ता ठेकेदार यहाँ ल्याउने के छ राज? अनि हाम्रो संस्था छ, हाम्रो संस्थाको प्रतिनिधि यहाँ राखेर, हाम्रो प्रतिनिधिलाई राखेर ठेकेदार होइन गरेको।
तपाईँ पनि
यो निकायको उहाँलाई कोअर्डिनेसन गरेर उहाँ को हो भने ल मलाई यति भनिदिनुहोस्, हामी यति धेरै मान्छे छौँ, उहाँ को हो यहाँ भन्ने ल मलाई भन्नुहोस्, उहाँले कसरी ल्याउनु?
हामीले त पहिलो दिन चिन्यो।
कुरा यो हो नि,
एउटा कुरा के हो भने तपाईँले पर्सनली जानु भएन क्या, तपाईँले गर्ने होइन,
पर्सनली होइन, पर्सनली होइन सर, उहाँहरूले कोअर्डिनेसन त्यहाँ गरेपछि हाम्रो संस्थालाई माइनस गरिदिने अनि एउटा व्यक्तिलाई दिने दादागिरी होइन।
कसले माइनस गरेको छ? माइनस कहाँ गरेको छ?
कहाँ राख्नु
एउटा कार्यक्रम गर्यो, तपाईँले एउटा कार्यक्रम दिएन, हामीले अहिले यो गरेछौँ।
कहाँ राख्नु कहाँ राख्नु?
यो सरकार हो एउटा।
त्यसैले अब मेरो विचार के हो भने, मेरो सुझाव यहाँ आजको यो कार्यक्रमलाई स्थगित गरिदिउँ है, अनि यो बैठक बसोस्, बैठकले ऐन नियम पास गरोस्, कार्यविधि बनाओस्।
समिति भइसक्यो यहाँ।
तपाईँहरूले अहिले बनाएर बैठक हुन्छ भने
के गर्ने त अनि?
मनपरी गर्ने, मनपरी त भयो नि, यहाँ हान्नु न, ठोक्नु ठोक्नु न, अनि के भयो
के मन परी गरेको छ? के भयो यहाँ? मैले गल्ती गरेको थिएँ तँ जस्तो मान्छेलाई यहाँ राख्नलाई मैले।
तँ रे? तपाईँको बोल्ने हैसियत त्यही हो,
के बोल्ने त अनि? जे पनि भन्न मिल्ने?
तपाईँको दादागिरी हुने, हामीले बोल्न नपाउने,
आफूलाई बाहिर गएर दादागिरी किन गरेको हो?
के दादागिरी भयो?
परिचय पत्र किन
तपाईँले सम्मान गरेर बोल्न आउँदैन, त्यही सिक्नु भएको छ, त्यही सिक्नु भएको छ।
परिचय पत्र किन ल्याएको? नबोल यहाँ।
यही हुन्छ एउटा जनताको दुनियाँ। झगडा होइन, हामीले अधिकारको विषयमा बोल्नु।
काम गरेर दिने कि नै हामीलाई यहाँ?
सेल हाल्नु पाउने
कसैको विरुद्ध होइन यो।
मैले भनेको मैले भनेको हैसियत के? तपाईँको भनेको त उहाँले अपाङ्ग नागरिकको माथि जबरजस्ती गर्न पाइँदैन। नगरपालिकाको दादागिरी बन्द गर, नगरपालिकाको दादागिरी बन्द गर। अपाङ्ग नागरिक एकजुट हौँ, अपाङ्ग एकता जिन्दाबाद, अपाङ्ग एकता जिन्दाबाद, अपाङ्ग एकता जिन्दाबाद, अपाङ्ग चेतना समाजको अभियान सफल पारौँ, अपाङ्ग चेतना समाजको अभियान सफल पारौँ, अपाङ्ग चेतना समाजको अभियान सफल पारौँ, नगरपालिकाको दादागिरी बन्द गर, मनपरी गर्ने पाइँदैन, मनपरी गर्न पाइँदैन, दादागिरी चाहिँदैन, यस्ता जनप्रतिनिधि चाहिँदैन, यस्ता जनप्रतिनिधि चाहिँदैन, मनपरी गर्ने जनप्रतिनिधि चाहिँदैन, मनपरी गर्ने जनप्रतिनिधि चाहिँदैन, मनपरी गर्ने जनप्रतिनिधि चाहिँदैन, मनपरी गर्ने जनप्रतिनिधि चाहिँदैन, जबरजस्ती गर्न पाइँदैन, जबरजस्ती गर्न पाइँदैन, अपाङ्ग अधिकार सम्मान गर, अपाङ्ग अधिकार लागू गर, अपाङ्ग चेतना समाजलाई समावेश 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 गर। कमिसन र भ्रष्टाचार बन्द गर, कमिसन र भ्रष्टाचार बन्द गर।
क्या
मैले
हजुर?
संस्थालाई माइनस निषेध गरेको
नै, यो कार्यक्रम हुँदैछ भनेर जानकारी भएन? यो कार्यक्रम हुँदैछ भनेर जानकारी भएन?
हामीले गर्ने काम हो नि त यो।
मलाई
उसले अब यहाँ
आधिकारिक पत्र कसैलाई दिएको छैन, माइकिङ गरियो, सूचना हालियो।
अनि नियमअनुसार नेपाल सरकारको ऐन नियमअनुसार जे प्रावधान छ प्रावधान अनुसार समिति गठन भएन, त्यो समितिको बैठक नबसिकन होइन मनोमानी ढङ्गले
दिनु पऱ्यो नि त, शक्तिशाली
यो कार्यक्रम गरेका कारणले हाम्रो आपत्ति हो।
स्वास्थ्य
किनभने अपाङ्ग नागरिकको अधिकारको विषय हनन गरियो।
नै, अपाङ्ग नागरिकको परिचय पत्र नदिने कार्यक्रम।
किन बसेन? यो बसेर हाम्रो सानो तपाईँ पर्नु आफ्नो ठाउँमा पर्नु,
नै, सुन्नु न, परिचय पत्र कुनै अब गलत ढङ्गले
मलाई पर्नै पर्दैन।
तपाईँको संस्थाबाट कोही मान्छे परेको त्यो हेर्नुहोस्,
पठाउनु भएको छ, त्यसको आपत्ति भयो।
हेरौँ दाइ,
तपाईँ व्यक्तिमा तपाईँ पर्नु होला, 200 जना पर्दैन नि।
ल सुन्नु न, तपाईँ सुन्नु न,
मलाई त्यो जरुरी छैन सर, त्यो नसिकाइदिने प्लिज, किनभने मैले सदस्य हाम्रो संस्थाबाट निर्णय गरेर पठाएको छौँ।
बैठक किन एकैछिन कार्यपालिकाले यी मान्छे मनोनित गर्यो, यो बैठकबाट संस्था मनोनित गर्ने।
माइनोरिटीमा त्यो तपाईँले मान्नुपर्छ।
अनि सुन्नुहोस् एकैछिन, कार्यपालिका भने अहिले बैठक बस्छ क्या?
कहिले गर्यो अहिले? अहिले गरेको
75 साल फागुन 12 गते यी मान्छे मनोनित भए, 3जना सदस्यसँग विवाद भयो, त्यो दिन बैठक स्थगित भयो, अर्को बैठकमा गर्ने भन्ने भयो। परिचय पत्र वितरण सम्बन्धी फागुन मसान्तभित्र गर्ने भन्ने निर्णय भयो है। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू।
अनि तपाईँले अहिले भन्नुहुन्छ सबै अहिले आउँछ नि त, हामीले पनि गरेको छौँ।
म बुझिहालेँ।
अनि चैत्र 10 गतेका दिन भनेको अहिले दाजु हिजो बैठक सदस्य मनोनित गर्ने 3जना सदस्य मनोनित भए जो थिए बाँकी। परिचय वितरण गर्ने कार्यक्रम 11 र 12 गते शिविर सञ्चालन गर्ने भन्ने निर्णय भयो।
मैले ठिक छ, मैले
एकैछिन है, सुन्नु न पहिला। अनि अहिले अर्को बैठक बस्यो, अहिले अर्को बैठक के बस्यो भने शिविर सञ्चालन गर्ने भन्ने, सुचारू ढङ्गले शिविर सञ्चालन गर्ने भन्ने बैठक बस्यो। अब गर्नुपर्ने के हो ल भन्नुहोस्, त्यही गरौँ, सञ्चालन गरौँ के दाजु, किन लफडा गर्ने हो भन्ने के?
शिविरलाई स्थगित गर्ने, अपाङ्ग नागरिक
यति दुःख पाउँछन् मान्छे दाजु यार, डक्टरहरू नेपालगञ्जबाट आएछन्, तपाईँलाई भन्न सजिलो छ र भने के?
मलाई सजिलै त्यो होइन कुरा के हो भने अपाङ्ग नागरिकहरूको विषयको बारेमा छलफलै नगरिकन उहाँहरूको हक अधिकार, उहाँहरूलाई कसरी न्याय दिनुहुन्छ
बरु बाँकी के गर्नुपर्ने गरौँ, तर शिविर किन स्थित गर्ने यार?
नानी सुन्नु, छलफल गर्नलाई चाहिँ एउटा मेकानिजम बनाएको छ नि त, कमिटी रहेछ नि त, मान्ने
अवश्य
समिति छ त, म पनि यो समितिमा बसिरहेको
समिति छ,
कमिटीले मैले गर्ने भनेकै छैन नि, कमिटीले गर्ने भने हो।
छैन।
समिति भनेपछि त कमिटी हामी गर्छौँ त, को को हो त्यसमा चित्त बुझ्नु, त्यसमा तपाईँ भन्नु होला।
त्यही त आज गरेर आजै हुन्छ र।
आमन्त्रितको रूपमा
तपाईँहरूले नि हाम्रो संस्थाको प्रतिनिधि जान्छन्, हामीले भनेका छौँ, छलफल गरेर आएका छौँ, उहाँहरू बस्नुहुन्छ मिटिङमा, नियम बनाउनुहुन्छ, अपाङ्गका अधिकारका विषयमा कुरा गर्नुहुन्छ, उहाँहरूको समस्याको बारेमा कुरा गर्नुहुन्छ, त्यसपछि उहाँहरूले घर घरमा गएर दिनुहुन्छ, वडामा गएर दिनुहुन्छ।
यो समितिमा सर हुनुहुन्छ कि सुन्नु, सर पनि हुनुहुन्छ कि सुरेन्द्र प्रसाद जोशी कि सदस्य उहाँ पनि।
सबै मेकानिजममा छौँ क्या
हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हामीले अपाङ्गका लागि हो कि कसका लागि, उहाँका लागि हो कि यो दिने, तपाईँका लागि हो कि उहाँका लागि हो कि?
निर्णय त उहाँले गर्ने होला नि भने।
हामीहरू तपाईँको लागि बसेको छ।
निर्णय हाम्रो पनि अधिकार होला नि,
तपाईँले बैठकमा बोलाइन्न कि दाजु?
अधिकार हो छैन बैठकमा
बैठकमा कसैलाई बोलाइन्न, मै बैठकमा गएको छैन। ल हेर्नु न, यो समितिको बैठकमा समितिको पाउँछ बाँकीमा मान्छे भने हिजो मनोनित गए अहिले बैठकमा बसे त।
के भयो? समितिको मान्छे बस्नु पाउँदैन खै हाम्रो सचिव भाइलाई हामीले पठाएको छौँ बस्नु, अनि अहिले भनेर अहिले हिजो प्रचार गर्ने अहिले बैठक भयो भनेर हुन्छ त। अनि
सुन्नु न, एउटा कुनै संस्थाको पार्टीको हो, यो एकैचोटि मनोनित हुन्छ त तपाईँ?
त्यो बेला यस्तो हामीलाई चाहिँ अपाङ्ग अधिकार आज स्थगित गरौँ, हामी बैठक बसेर सहयोग गर्न तयार छौँ।
होइन, यसो हुन्छ, सुन्नु सुन्नु, तपाईँहरूको जायज कुरो हो भने तपाईँहरूले गर्ने कुरो हो भने हुन्छ, अरूले गर्ने कुरो हो भने तपाईँले त्यसमा हस्तक्षेप गर्न पाउनुहुन्न फेरि।
सरकारको निर्णय एउटा संस्थाले भने स्थायी हुन्न कि?
मैले अरूकोमा हस्तक्षेप गर्दै गर्दिनँ, तपाईँले गर्ने काममा त म गर्दिनँ नि।
होइन, जस्तो कमिटीमा चाहिँ तपाईँलाई राखेकै रहन्छ अथवा तपाईँको त्यहाँ स्थानै रहन्छ हो, त्यो हो भने त त्यसमा चित्त बुझाउनु
मैले माग गरेकै छैन,
उहाँले अर्को मान्छे पठाइसक्नु,
पर्ने भइहाल्छ।
मैले माग गरेकै छैन।
अर्को मान्छे छ भने उसले गर्छ, अब उसले मिटिङमा पुऱ्याउनुहुन्छ।
उसले गर्छ, हामीले त्यही भएर आजको स्थगित गर्नुहोस्, ऊ मान्छे बस्छ अनि निर्णय हुन्छ हाम्रा अधिकारका बारेमा, मागका बारेमा, अनि उहाँहरूले कुरा गर्नुहुन्छ।
तपाईँले अधिकार तपाईँले भोलि पनि दिन सक्नुहुन्छ नि, भोलि
भोलि हुँदैन हजुर,
तर आज सुरु चाहिँ हुन्छ है दाजु, प्लिज, यो सरकार हो, यसले सुरु चाहिँ गर्छ।
तपाईँहरू गर्नुहोस्, हामी सहभागी छैनौँ, हामी यो मान्दैनौँ, हामी मान्दैनौँ। सरकारले मनपरी गर्ने हुन्छ त,
मनपरी भएर
सरकार पनि जनताले बनाएको हो,
अहिले बैठक हुन्छ त, अहिले बैठक हुन्छ।
हजुरले त्यो बुझ्ने मान्छे।
मैले बुझ्छु नि, यो त पेल्दा पेल्दा साह्रै चाहिँ तेलै आएपछि पो बोल्या हो।
जनताले बोलाएको हो सरकार पनि।
ऊ अस्ति चाहिँ भवनको सम्झौता गऱ्यौँ,
सुन्नुहोस्, एउटा कुरा के नबुझ्नुहोस् भने हिजो राजनीतिक दललाई नारा बाजेर स्थगित परिषद स्थगित गरे जस्तो हुन्न। यो निर्वाचित सरकार हो, यसले निर्णय ठोक्छ हिँड्छ।
तपाईँ कर्मचारीको दादागिरी पनि हामीलाई स्वीकार्य छैन, गर्नुहोस्।
ठोकिदिनु। त्यसो भए माथिबाटै गरे भइगयो नि त, किन बोलाउनु भयो?
हाम्रो पनि बहिष्कार छ, हाम्रो पनि
कुरा त दाजु
अहिलेसम्म पालेकै छौँ, मजा पालौँला के रे।
बहिष्कार छ, हामी कोही सहभागी बनाएनौँ। तपाईँ कर्मचारीले त्यो दादागिरी देखाउनुहुन्छ भने हामी पनि मान्दैनौँ।
ठिक कुरा त बोल्नुपर्छ दाजु।
हामीले पेटी बोलेका छौँ, तपाईँलाई ठिक भए तपाईँले मनपरी गर्नु हुने, हामीले
नानी यसो भयो, सुन्नु सुन्नु,
यिनकै ठिक हुने रहेछ मैले यार।
चाहिँ न्याय माग्न नहुने। अहिलेसम्म भत्ता पाएको छैनन्, 4 महिनादेखि भत्ता पाएको छैनन्, यो विषयमा को बोलिदिने?
कर्मचारी छ, सुन्नु सुन्नु, एक कर्मचारीको मात्रै ठाउँ छैन क्या, कर्मचारी पनि राखेको छ,
यिनीहरूको एक दिन भत्ता रोक्दैन कर्मचारीको, एक दिन भत्ता रोक्छ यिनको।
समिति किन बसेन भन्ने त हाम्रो गुनासो हो। कहाँ बस्यो ल भन्नु, हाम्रो सचिव भाइलाई पठाउँदा यहाँ बसेर सकिया छ, सिग्नेचर कहाँ बस्नुभयो?
किन नबस्ने?
प्रचार बिहान हुन्छ अनि उहाँलाई दिउँसो बसालेर हुन्छ। मैले सुनिरहेको छु नि त, प्रचार त निर्णय बेकुफ बनाउनु त हुँदैन नि त कर्मचारीलाई।
नानी सुन्नु,
मैले पठाएको हो नि त, मैले पठाएको हो। प्रचार प्रसार सुनिसके पछाडि अनि त्यो पछि के भयो त, हाम्रो सहभागिता किन भएन भने तपाईँले त डिजाइन बनाएर ऊ हाम्रो चाहिँ धनगढीबाट हायर गरेर ल्याएर अनि प्लानबद्ध हाम्रो संस्थालाई माइनस गरेर यहाँका मान्छेहरूको के छ अवस्था बुझ्नु भएको छ?
त्यो माइनोरिटी
तपाईँले अपाङ्ग क्षेत्रमा काम गर्नुभएको छ, उहाँले गर्नुभएको छ, आफ्नो सेक्टर छ। हाम्रो क्षेत्रलाई, हामीले काम गर्ने क्षेत्रलाई निषेध गरिदिने, उहाँहरूलाई सोध्नुहोस् हामीले उहाँहरूलाई काम गरेका छौँ कि छैनौँ, गलत गरेका छौँ उहाँहरूले भन्नु होला।
नगरपालिकाले कसलाई बोलाउने त्यो अधिकार के फेरि?
एकदमै एकदमै दाइ 24 घन्टा सक्रिय।
मैले कहाँ
मैले त देखेको घर घर पुग्नु
हजुरलाई बोलाउनु
घरै घरमा रिक्सा
भएको छ, सपाङ्गले पनि गर्न सक्दैन जति तपाईँले गर्नु भएको छ।
लिएर घर घरमा पुग्छन् उनी एक्लै।
अनि यत्रो काम गरिरहेको अनि
उहाँले कति गर्नु भएको छ हामीलाई थाहा छ।
घरमा आउने हो, त्यो हेर्नुपर्छ नि त सबभन्दा।
हामीले यत्रो काम गरिराख्दा हामीलाई निषेध गर्ने, अनि जसले मन पनि गर्छ
मिटिङ बसेर सबै गरिसकेको छ, त्यो पनि हामी देखाइदिउँ।
देखाएँ त।
त्यसपछि चित्त बुझेन भने तपाईँहरूले लिगल प्रोसेस अप्नाउनुहोस् फेरि।
त्यही त लिगलै गरेका छौँ, अलिगल त गरेका छैन नि त।
त्यसमा होइन, जुन चाहिँ कमिटीमा जो जो राख्ने पर्ने छ त्यो मान्छे राखेको छैन भने तपाईँले भन्नुहोस्।
हामीले पनि भन्यो, म त बाहिरै थिएँ त, यहाँ कमिटीकै मान्छे बसाल्यो,
त्यसमा राखेको छ, उनीहरूको मिटिङ बसेको छ भने त्यसमा तपाईँको असन्तुष्टि भोलि गर्दा हुन्छ, गर्नुहुन्छ पाइन्छ।
बसेकै थिएन। बसोस्, बसेन भने त गुनासो हो, बस्या भए त हाम्रो गुनासै हुन्थेन।
तपाईँ त्यो समितिमा नहुनु भएर तपाईँलाई थाहा नहोला,
नै हाम्रो संस्थाको प्रतिनिधिको कुरा गर्दैछु, म त बस्दै बस्दैन, हामी निर्णय गरेर पठाएको छौँ नि।
सिग्नेचर छ त त्यहाँ, सिग्नेचर भएको छ त।
सर सिग्नेचर त हिजो चाहिँ पछि चाहिँ ऊ उहाँ आफै बोल्नु होला त, ऊ उहाँ नै हो मैले प्रतिनिधि, संस्थाको प्रतिनिधि।
अनि त्यो त
अनि मैले बोल्नुपर्छ, हामीले बोलाएको छौँ नि। अनि मनपरी ढङ्गले त्यो गर्न मिल्छ भने कसैले निषेध गर्नुहुन्छ? हामीले केही खोजेका छैनौँ। ठिक छ, नगरपालिकालाई सघाउन हिजो पनि सघाओ, आज पनि सघाउँछौँ, भोलि पनि सघाउँछौँ, तर हामीलाई पनि त सहयोग गर्ने वातावरण त बनाइदिनु पऱ्यो नि।
ल बसौँ त, आज गरौँ त हजुरलाई यो बस
होइन, हजुरले पठाएको समितिको मान्छे चाहिँ मिटिङमा बस्नु भएको छ नि त।
कहिले कहिले अस्ति थिएन,
देखाउनु पर्छ।
एउटा कुरा उहाँले धेरै कुरा बुझ्नु भएको छ, बुझी बुझी बुझ्छ बोल्नुहुन्छ के।
मैले एकदम बुझेकै छु, अन्याय भएका कारणले बोलेको छु।
मेरो कुरा सुनिदिनुहुन्छ कि एकैछिन। अब म बोल्छु, सुन्नु न, म बोल्छु, सुन्नु
अस्ति थिएन,
तपाईँ संस्था प्रतिनिधि अस्ति हुनुहुन्न, हिजो मनोनित हुनुभयो, आउनुभयो, त्यो होला नि त।
न, सुन्नुहोस् है, कुरा त सुन्नुहोस्, कुरा सुन। हिजो मनोनित भएको मान्छे उसै दिन उसै बैठकमा साइन गर्दैन, आजको अहिलेको बैठकमा उहाँले साइन गर्ने हो।
मैले बुझेँ, सुन्नुहोस्।
उहाँलाई औपचारिकता दिने कुरा हो भने
अब ठिक छ, तपाईँको तर्कलाई माने, तपाईँको समितिको नियमअनुसार हाम्रो संस्थाको प्रतिनिधिलाई पहिलो बैठकमा किन बोलाइएन यो भन्नुहोस् मलाई, किन बोलाइएन? संस्था छ भने थाहा थिएन तपाईँहरूलाई? थाहा थियो किन यति भन्नुहोस्, थाहा थियो किन यति भन्नुहोस्, थाहा थियो किन? यत्रो भवन तपाईँको नगरपालिकाको भवन जत्रो हाम्रो भवन यहाँनिर बन्दैछ। म पटक पटक नगरपालिकामा डेलिगेसन गरेको छु। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा हजारौँजना यहाँ छन्। हाम्रो संस्थाको प्रतिनिधि चाहिन्छ कि नै तपाईँहरूलाई? त्यो भन्नुहोस् त, तपाईँ कर्मचारीको हैसियतले चाहिन्छ कि चाहिँदैन यति भन्नुहोस्, चाहिन्छ कि चाहिँदैन?
तपाईँको संस्थाको सदस्य लिने मान्छे पनि प्रतिनिधि हो,
चाहिँदैन यिनलाई।
तपाईँको संस्थाको सदस्य लिने मान्छे पनि प्रतिनिधि हामीले बुझेका छौँ।
हो
त्यो कार्य समितिको मान्छे मात्रै हुनु हुँदैन, के हुनुपर्छ भन्ने पनि छैन क्या।
के को? अनि तपाईँले मनोनित गर्नुपर्छ होइन, संस्थाको काम छैन होइन?
नाम आएको हुन्छ त, हिजो पठाउनु भयो
हो, यही दादागिरी भने हामीले हो, त्यसैले स्थगित गर्नुहोस्
कार्य समितिको मान्छे नभएर त्यो पनि हो।
हो। अनि त्यो स्थगित गर्नु केही कारणले भने त्यसैले बैठक बस्छ, संस्थाको समस्या अपाङ्गको समस्या राख्नुहुन्छ हाम्रो प्रतिनिधिले, त्यसका आधारमा यहीँ बाँड्ने हो कि यहाँ बाँडेपछि अपाङ्गलाई के सुविधा दिने, वडामा गएपछि उहाँहरूलाई वडामा कसरी बाँड्ने निर्णय गर्ने समितिले बाँड्ने सहज हुन्छ, हाम्रो लागि पनि हितकारक हुन्छ, सहयोग गर्छौँ।
यो त एकपटकलाई यहाँ शिविर हो 2 दिने होइन, यसपछि त कन्टिन्यू कार्यक्रम भइराखेको हुन्छ नि त।
मैले बुझेँ सर, मैले बुझेँ, एकपटकका लागि हो भने किन माइकिङ गरे? एकपटकका लागि हो भने किन माइकिङ गरे?
भने शिविरै चलिरहन्छ त वर्षभरि।
मैले कहाँ त्यसैले त भने त्यो शिविरका लागि टाइम दिउँ, समय दिउँ, सबैलाई ल्याउने वातावरण बनाऊ। अनि त्यस कारणले यो ढङ्ग गरौँ, आजको कार्यक्रमलाई स्थगित, सबै अपाङ्ग दाजुभाइहरूलाई यो कार्यक्रम स्थगित गर्न कोही सहभागी नहुनका निम्ति संस्थाको तर्फबाट म अपिल गर्न चाहन्छु।
स्थगित हुँदैन, स्थगित हुने हुँदैन।
उहाँहरूले जबरजस्ती गर्नुहुन्छ भने त्यो उहाँहरूको मर्जीको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो।
सरकारको कार्ड लिने भने यहाँ लिने, अपाङ्ग चेतनाको कार्ड लिने त्यहीँ जाने।
अपाङ्ग नागरिकहरू कोही पनि सहभागी नहुनु, सबै उठेर बाहिर जाउँ। यो अपिल संस्थाको तर्फबाट म गर्दै तब म आफ्ना शब्द यहाँ अन्त्य गर्छु।
सरकारको कार्ड लिने हुन्छ।
धन्यवाद। नमस्कार। सबैजना दादागिरी बन्द गर, दादागिरी बन्द गर, दादागिरी बन्द गर, हाम्रो अपाङ्ग अधिकार लागू गर, अपाङ्गताको अधिकार लागू गर, अपाङ्ग नागरिकलाई सम्मान गर, सम्मान गर, सम्मान गर, अपाङ्ग नागरिकलाई सम्मान गर, सम्मान गर, सम्मान गर। अपाङ्ग नागरिक बाँच्न पाउनु पर्छ, पाउनु पर्छ, पाउनु पर्छ। अपाङ्ग नागरिक बाँच्न पाउनु पर्छ, पाउनु पर्छ, पाउनु पर्छ। अपाङ्ग नागरिक बाँच्न पाउनु पर्छ, पाउनु पर्छ, पाउनु पर्छ। अपाङ्ग एकता फुटाउने होसियार, होसियार, होसियार। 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 कमिसन र भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। कमिसन र भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। कमिसन र भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। अपाङ्ग नागरिकमाथि मनपरी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अपाङ्ग नागरिकमाथि मनपरी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनप्रतिनिधिको अपाङ्गमाथिको दादागिरी बन्द गर, बन्द गर, बन्द गर। जनप्रतिनिधिको अपाङ्गमाथिको मनपरी बन्द गर, बन्द गर, बन्द गर।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम प्रेम बयक, म अपाङ्ग चेतना समाजको अध्यक्ष, लम्की चुहा नगरपालिका 2, मोतीपुर।
यो यहाँहरू नारा जुलुस गरिरहनु भएको छ, यो विशेष के का लागि, यो के भयो, यहाँहरूमाथि कसले अन्याय गर्यो, के भयो भन्नु त?
हामीमाथि यो नगरपालिकाले विगत 2 वर्षदेखि अन्याय गरिराखेको छ। हामीले अपाङ्गता अधिकारका निम्ति हामीले अधुरो भवन छ, लाखौँ रुपियाँको अधुरो भवन यही नगरपालिकाको गेटमा छ। कहिले उहाँहरूले भत्काइदिन्छु भन्ने, कहिले हामीले बनाउन दिँदैनौँ भन्ने, कहिले हामीले चाहिँ यो अपाङ्गको भवन चाहिँ भत्काइदिन्छु भन्ने, तर अहिलेसम्म त्यो अपाङ्गको भवन बनेन। तर पनि हामीले चाहिँ संयमतापूर्वक उहाँहरूसँग अनुभवको कमी छ भन्यौँ। उहाँहरू यो स्थानीय निकायमा हाम्रो संस्था अपाङ्गका लागि नियमित काम गरिराख्दा उहाँहरू धनगढीबाट हायर गरेर कमिसनको खेतीपाती गरिराख्नु भएको छ, लाखौँको भ्रष्टाचार गरिराख्नु भएको छ।
धनगढीबाट भ्रष्टाचार लागेको मान्छेलाई यो नगरपालिकामा ल्याएर परिचय पत्र वितरण गरिराख्नु भएको छ।
यो परिचय पत्र वितरणको कुरा गर्नुभयो नि, यो विषयलाई अलिकति प्रश्न आउनुहोस् न, अलिकति व्याख्या गर्नुहोस् त।
लम्की चुवाबाट। हजुर,
यो खासमा तपाईँको सरकारले कस्ता मान्छेलाई परिचय पत्र दिन खोजिराखेको छ, यहाँहरूको माग के हो?
हाम्रोमा के हो भने अहिले नेपाल सरकारले स्पष्ट ऐन नियम ल्याएको छ। नेपाल अपाङ्गता भएका नागरिकहरूको हक अधिकार सम्बन्धी ऐन 2074 को उपदफा 42 अनुसार अपाङ्गता भएका नागरिकहरूको निम्ति परिचय वितरण गर्नका लागि उपप्रमुखको, नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा यस क्षेत्रमा क्रियाशील अपाङ्ग संस्थाको प्रतिनिधिहरूको सहभागितामा 3 जना अपाङ्ग प्रतिनिधिहरू महिलासहित मनोनित गरेर त्यसको बैठक बसी त्यसले निर्णय गरेका आधारले, उहाँहरूले तपाईँको चाहिँ सिफारिस गरेका आधारले अपाङ्ग परिचय पत्र वितरण गर्नुपर्छ भनेर स्पष्ट ऐन नियम हुँदाहुँदै हाम्रो यस क्षेत्रमा क्रियाशील अपाङ्ग नागरिकको हक र अधिकारको निम्ति लडिराखेको अपाङ्गताको अधिकारको अभिभावक यो संस्था अपाङ्ग चेतना समाजलाई कुनै पनि साथ नलिकन, कुनै पनि समन्वय नगरिकन मनपरी ढङ्गले दादागिरी गरेर धनगढीबाट लाखौँ रुपियाँ खर्च गरेर हायर गरेर यहाँ जबरजस्ती अपाङ्गमाथि अन्याय थोपर्ने, परिचय वितरण चाहिँ जबरजस्ती बाँड्ने दुस्साहस गरिँदैछ। त्यसो भएको हुनाले यस्तो गैर कानुनी ढङ्गले गरिएको यो प्रक्रियालाई हामी खारेज गर्न चाहन्छौँ, बन्द गर्न चाहन्छौँ र बहिष्कार गरेका छौँ। यो बहिष्कार अभियान सफल पारौँ, यो दादागिरी बन्द गरौँ, मनपरीलाई बन्द गरौँ, मनपरीलाई बन्द गरौँ।
यो छ नि बयकजी, यहाँले जुन हायर गरेर ल्याइयो भनियो, यो हायर गरेर ल्याएको भनेको व्यक्ति को हुनुहुन्छ? उहाँसँग कुनै संस्थासँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
उहाँहरू चाहिँ धनगढीका स्थानीय निकायमा आबद्ध हुनुहोला। राष्ट्रिय अपाङ्ग महासङ्घको सदस्य संस्था अपाङ्ग चेतना समाज देशैभरिको नमुना संस्था हो। हामीले यति धेरै काम गरेका छौँ, उहाँहरूको बिचमा त्यो अवगत छ। उहाँहरूलाई सोध्नुहोस्, हामी अपाङ्ग चेतना समाजले कस्तो काम गरेका छ, अपाङ्ग चेतना समाजले कसका लागि काम गरेका छ, अपाङ्ग चेतना समाज कसको हो? अपाङ्गहरूको। त्यसो भएको हुनाले हामीले अपाङ्ग नागरिकहरूले काम गरिराख्दा हामीलाई बाइपास गरेर अपाङ्गतालाई अपमान गर्ने मान्छेहरू आज जनप्रतिनिधिको नाउँमा, कर्मचारीका नाउँमा आफूलाई फाइदा पाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने त्यो गलत उद्देश्यले उहाँहरूले चाहिँ हाम्रो संस्थालाई
यो छ नि बयकजी, यो जुन तपाईँको चाहिँ तपाईँहरूसँग सहकार्य नगरिकन धनगढीका केही साथीहरूसँग सहकार्य गरेका कारणले यहाँहरूले चाहिँ बहिष्कार गर्नु पर्यो हो।
सहकार्य गरेकालाई होइन, हाम्रो संस्थालाई निषेध गरेकाले, अपाङ्ग भएका नागरिकको हक अधिकार कुण्ठित गरेकाले, अपाङ्ग नागरिकको अधिकार हनन गरेकाले, लम्की चुवाका नागरिकलाई, हजारौँ नागरिकलाई अपमान गरेकाले हामीले यो आन्दोलन गर्नु परेको।
के छ यहाँको माग, के छ यो आन्दोलनको?
हाम्रो माग भनेको आजको कार्यक्रमलाई, यो दादागिरीलाई, यो जबरजस्तीलाई बन्द गरेर नियमअनुसार बैठक बसेर त्यसको निर्णयका आधारले हाम्रो संस्था पनि त्यहाँ प्रतिनिधि बस्छ, त्यसका आधारले आगामी दिनमा न्यायोचित ढङ्गले परिचय पत्र वितरण गर्ने कार्यक्रम गरियोस् र सामाजिक सुरक्षा भत्ता नियमित गरियोस् भन्ने हाम्रो माग हो।
यदि तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ?
हामी यो माग बहिष्कार गर्छौँ, हामी कोही पनि मान्छे सहभागी बन्दैनौँ र कार्यक्रम हुन पनि दिँदैनौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद। सहित हामीले केही समय आन्दोलन पनि शान्तिपूर्ण ढङ्गले गऱ्यौँ र त्यो आन्दोलन पश्चात जुन ढङ्गको हाम्रो संस्थालाई निषेध गरेर जाने प्रक्रिया भएको थियो, अहिले त्यसको चाहिँ उहाँहरूले चाहिँ कमजोरीको महसुस गरेर, त्रुटि भएको महसुस गरेर अहिले त्यो प्रक्रिया चाहिँ सुधार भएकोले म नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो खास गरी हाम्रो माग के मात्रै हो भने हामीले अपाङ्ग चेतना समाजको तपाईहरूका प्रत्येक घर दैलोमा गएर तपाईहरू सबैको समस्या र अपाङ्गता के हो भन्ने विषयमा यो धेरै ठुलो विषय छ। यसको विषयमा हाम्रो लामो अध्ययन छ, अनुभव छ र त्यो अनुभवका आधारले आज धेरै मान्छेहरूले रातो कार्ड पाउनुपर्ने मान्छेले सेतो कार्ड पाएका पनि छन्, सेतो कार्ड पाउनुपर्ने मान्छेले रातो कार्ड पाएका पनि छन्। अनि यो आग्रह पूर्वाग्रहका आधारले, राजनीतिक पहुँचका आधारले, नातावादको आधारले विभिन्न कार्डको दुरुपयोग भएको छ। हिजो सामाजिक विकास महिला तथा बालबालिका कार्यालयबाट कार्ड प्रत्यायोजन हुन्थ्यो भने अहिले नेपाल सरकारको केन्द्र, प्रदेश र स्थानीय निकाय भएपछि आज परिचय पत्र स्थानीय निकायबाट नै प्रत्यायोजन गर्ने अधिकार स्थानीय निकायलाई दिएपछि अहिले कार्डहरू छापिएको अवस्था छ। हामीले यत्रो बहस किन गर्यौँ त भने हामीलाई नगरपालिकामा विवाद गर्ने रहरको विषय होइन, तर यहाँ कुरा के छ भने हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई परिचय पत्रको बारेमा जानकारी छैन।
हाम्रा कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले त्यो विषयमा अध्ययन गर्नु भएको छैन। अनि हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू स्वास्थ्यको विषयमा उहाँहरूले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, अपाङ्गताको विषयमा व्याख्या गर्न सक्नुहुन्न। त्यसको व्याख्याको बारेमा राष्ट्रिय अपाङ्ग महासङ्घ, अपाङ्गता क्षेत्र र त्यो क्षेत्रमा क्रियाशील सङ्घ संस्था र त्यस्ता अधिकार कर्मीहरूलाई त्यो विषयमा ट्रेनिङ प्राप्त भएको हुनाले हामी त्यो क्षेत्रको विज्ञताको हैसियतले हामीले नगरपालिकासँग पटक पटक सल्लाह पनि गरेका छौँ, उपमेयरज्यूसँग पनि सल्लाह गरेका छौँ, हाम्रो यहाँको कर्मचारी सामाजिक विकास शाखा हेर्ने कर्मचारीसँग पनि हामीले सल्लाह गरेका थियौँ, तर त्यो भएन। अनि एकतर्फी रूपमा हामीलाई निषेध गरेर जुनले हामीलाई अन्याय गर्ने प्रकारले धनगढीबाट चाहिँ जो नन्दराज भट्ट महिला बालबालिका कार्यालयबाट परिचय पत्र प्रत्यायोजन गरिराख्नु भएको थियो, हामीले लम्कीचुवा नगरपालिकाबाट गएका मान्छे 5-6 चोटि जाँदा पनि परिचय पत्र नदिएर फर्काइएको अवस्था। हामीलाई त्यो पीडा पनि हाम्रा दाजुभाइहरूसँग छ। त्यस्तो हामीले त्यो अन्याय भएको देखेर हामीले न्याय तरिकाले कानुन सम्मत तरिकाले गरौँला भन्ने हाम्रो उद्देश्य थियो। त्यो नभएका कारणले आन्दोलन गर्नु परेको अवस्था हो। मैले अब धेरै कुरा नगरिकन त्यो मान्छेसँग हाम्रो नगरपालिकाको अपवित्र टाइपको सम्बन्ध हामीले देखेपछि कसरी भयो के भयो त्यो म जान्दिनँ, तर व्हिलचेयरका लागि पनि व्हिलचेयरहरू निःशुल्क आउँछ, कहीँ पैसा पर्दैन, सङ्घ संस्थाहरूले डोनेट गर्छ, जापानबाट आउँछ, अर्को विदेशबाट आउँछ, यो कसैले नेपालमा उत्पादन हुँदैन, त्यो निःशुल्कै आउने हो। तर त्योसँग कोर्डिनेसन गरेर यहाँ चाहिँ केही कमिसनको खेतीपाती भएको कारणले हामीलाई त्यो आक्रोश पनि हो। हामीले व्हिलचेयरहरू निःशुल्क हामीले दिने हो, सामाजिक विकास मन्त्रालयले हामीलाई प्रदान गर्दैछ। अब हामी त्यो दिँदा दिँदै अनि यहाँ चाहिँ नगरपालिकाको बजेटबाट त्यो नन्दराज भट्टसँग सम्झौता गरेर अनि यो के गर्न खोजिँदैछ, हाम्रो एउटा चिन्ताको विषय त्यो त्यतापट्टि पनि हो। यस्ता थुप्रै कार्यक्रमहरू छन्। यो एउटा अब अपाङ्गताको विषयमा मैले यहाँहरूको बिचमा हाम्रो संस्थाको प्रतिनिधि हाम्रो सचिव कृष्ण धमाला हुनुहुन्छ, उहाँ चाहिँ बस्नुहुन्छ।
सकिने भने टाइम गइसक्यो।
र हाम्रो माग के हो भने अपाङ्गता भएका दाजुभाइहरू गाउँका दूर दराजबाट आउनुहुन्छ, उहाँहरूलाई कम्तीमा गाडी भाडा दिँदा नगरपालिकाको के जान्छ, यो न्यायकै हुन्छ जस्तो लाग्छ। आज हेर्नुहोस्, घरको काम छोडेर खाना खान सक्ने अवस्था छैन, कतिजनाले भाडा तपाईँको चाहिँ ऋण गरेर ल्याउनु भएको छ, कतिजनाहरू रोएर आज बिरामी हुने, प्रत्येक दिन एकजना अपाङ्ग मरिराखेको छ होइन। यस्तो विषयमा अलिकति संवेदनशील निर्णय गरिदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, आज कार्ड वितरणमा पनि 2-3 क्याटेगोरी छ। एउटा पहिल्यै परिचय पत्र पाएका त नवीकरण गर्नुपर्ने एउटा खालको त्यस्तो छ, एउटा नयाँ चाहिँ कार्ड लिनुपर्ने एउटा त्यस्तो छ, एउटा चाहिँ तपाईँको संशोधन गर्नुपर्ने अर्थात् पुरानो अवस्था सुधार भएको या झन् बिग्रिएको त्यो खालको अवस्थाका मान्छेहरूलाई न्यायोचित ढङ्गले कार्ड वितरण गरिदिनका निम्ति मेरो अनुरोध छ। त्यसले मेरो अनुभवले के भन्छ भने अपाङ्गताको परिभाषा विभिन्न खालका छन्, त्यसमा हामीले अपाङ्ग भएर सोचिदिन जरुरी छ। हामी आफ्नो हिसाबले पुलिसको प्रमुखले पुलिसको प्रमुख भएर सोच्ने, मानव डाक्टरले डाक्टर भएर सोच्ने, मानव कर्मचारीले कर्मचारी भएर सोच्ने, मानव अर्को चाहिँ जनप्रतिनिधिले जनप्रतिनिधि भएर सोच्ने, तर अपाङ्ग भएर नसोच्ने। अपाङ्गताको पीडा अपाङ्ग नागरिकहरूलाई थाहा छ होइन, त्यो हुन्छ, यो कुरा बुझ्नुपर्छ। त्यो हिसाबले त्यो खालको विषयमा हाम्रो संस्थाको प्रतिनिधि हुनुहुन्छ र उहाँहरू थप अरू 3 जना पनि मनोनित हुनुहुन्छ, 4 जना र थप चाहिँ कार्यपालिकाको पनि एकजना सदस्य हुनुहुन्छ। उहाँहरू सहितको सरसल्लाह गरेर नवीकरणको विषयमा यो वडाको सिफारिस, फेरि चाहिँ जन्मदर्ता यो मागिराख्न जरुरी छैन जस्तो लाग्छ, यो दुःख दिने काम हुन्छ जस्तो लाग्छ। त्यसका लागि उहाँहरूले एउटा कार्ड ल्याउनुहुन्छ, त्यो कार्डमा नम्बर र चाहिँ नगरपालिकाको कार्ड सिधा दिँदा केही फरक पर्दैन जस्तो लाग्छ। त्यस कारणले त्यो कुरा यहाँ जतिले पनि पुरानो कार्ड ल्याएर आउनु भएकोलाई त्यो सहज ढङ्गले दिने होइन, त्यो एउटा गरिदिनु होला।
पुरानोको सिफारिस छैन के
नयाँ बनाउनेहरूको वडाको सिफारिस ल्याएर डाक्टरको देखिने अपाङ्गलाई डाक्टरले सिफारिसै गर्न परेन, तर नदेखिने अपाङ्ग भित्री हुन्छ, जस्तै कानको जाली सुन्दैन भन्छ होइन, अनि मेरो मृगौला छैन भन्छ, अनि मेरो मुटु छैन भन्छ, अनि मेरो मानव ब्लडमा अर्कै क्यान्सर छ भन्छ, त्यस्तो नदेखिने हुन्छ, अनि बोल्दैन भन्छ, त्यस्तो डाक्टरले सर्टिफाई गर्नुपर्छ। त्यो डाक्टरले सर्टिफाई गरेको आधारले परिचय पत्र प्रदान गरिन्छ। तिनलाई चाहिँ स्वास्थ्यको रिपोर्ट चाहियो भनेर भन्ने कुरा ठिक छ, तर सबैलाई स्वास्थ्यको रिपोर्ट ल्याऊ, सबैलाई वडाको सिफारिस ल्याऊ, यसो भन्यो भने अपाङ्ग दाजुभाइहरू दुःख पाउनुहुन्छ।
छोटो गर्नु त यो।
यो कामका निम्ति हाम्रो कृष्ण भाइ धमाला चाहिँ सहज ढङ्गको उहाँलाई अनुभव छ, थप आवश्यक पऱ्यो भने मैले पनि सहज गरौँला। सहज
नगरपालिकाले जनताको पैसा हो, जनताको पैसा हो यो। नगरपालिकाले कसले दिएछ? उपमेयरले दिएछ, यिनको भत्ता सबै जनताले दिएछ।
विचार गर्नुहोस् तपाईँ,
जनता
लिएर जाने काहीँ होइनन्, छलफल भइसकेपछि समाधान भइसकेपछि
त्यो हामीले विचार गर्नुहोस्, विचार
के विचार गर्ने? तपाईँले यो कार्ड कहाँबाट ल्यायो भन्न पाउनु होइन? तपाईँले एउटा कारणले व्यक्तिको पुरा व्यक्तिको तपाईँले रोक्न पाउनुहुन्छ? त्यो तपाईँको मात्र छैन, तपाईँमा आफ्नो मात्र
सबै ऊ एक्लैका लागि होइन, हामी सबै हो, हामी सबै उहाँ एक्लै मात्रै होइन, हामी सबै हो।
किन नपाइनु?
होइन, कहाँबाट ल्याउँछ नि त? थाहा छ कहाँबाट ल्याउँछ, त्यो सोध्ने कुरा हो। किन सोध्न पाइयो? सोध्दैन, ती मान्छे कहाँबाट ल्यायो भन्नु न। उहाँहरूको अधिकार किन हनन भयो भन्नु न।
कहाँबाट ल्याए?
किन सहजीकरण? हामी होइन, को हो भन्नु?
पत्रकारहरू यस्तैहरूलाई
धेरै फोटो खिचेर घर पठाइदिनु तिम्रो फोटो।
होइन, मैले त्यो होइन, नन्दराजलाई किन आएको यहाँ? तपाईँलाई पनि थाहा छ, मैले भनेको थिएँ नि, हाम्रो तपाईँ बैठकमा बस्नु भएको छ, उपमेयरसँग म बस्दा मैले पनि भनेको छु होइन, सहजीकरणको लागि
तपाईँ एउटा पत्रकार भएर यिनी पत्रकार भएर यिनी पनि पत्रकार हुन्, योसँग तुलना गर्नु न।
एउटा प्रतिनिधि न त्यहाँ समितिमा नहुँदाखेरि
होइन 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 होइन, यो अपाङ्गलाई सुलभ र सहज तरिकाले बनाइयोस्।
तपाईँ सरकारको प्रवक्ता हो कि? सरकारको प्रवक्ता
पत्रकारको
होइन,
पत्रकार यी हुन् के पत्रकार? पत्रकारको महत्त्व के हो देखाइदिउँ न।
जब छाउपडी बोर्ड भत्काइयो, तपाईँ 5 लाख रुपियाँ तेल भाडा लगे, त्यतिखेर तपाईँ पत्रकार
मिडियावाला सुन्नु न तपाईँ।
यहाँ सुन्नुहोस्, यो समाचार बनाउनु भयो, यो संस्थाको यत्रो भवनमा सम्झौता भएको छ, सम्झौता भएको छ। मैले त्यो भनिनँ।
तपाईँहरूको अपाङ्ग बारेमा
सम्झौता
गर्नु भएन भनौँ न। पत्रकारको महत्त्व हेर्नु, पत्रकारको महत्त्व हेर्नु न पहिला।
तपाईँले भने
पहिला पत्रकारको महत्त्व
खुन पनि खान्छौँ, दण्ड पनि खान्छौँ। तपाईँहरू हामीलाई
बुझ्नुभएको छ कि नै? यो पत्रकारको महत्त्व हेर्नु न। नै, यिनलाई तपाईँ हेर्नु न पत्रकारको महत्त्व। तपाईँ किन बोल्नु
तपाईँले हामीलाई
तपाईँले हामीलाई
किन मैले दुःख पाएको छु यार 10 दिन, मैले नबोल्न पाउने?
अनि तपाईँ किन बोल्नु?
तपाईँले बोल्ने, तपाईँले बोल्ने, तपाईँले बोल्ने, तपाईँको भन्नु न, तपाईँले बोल्ने, तपाईँको अरूलाई थर्काउने हो नि तपाईँ।
अनि तपाईँले आफ्नो भिडियो
मनपरी गर्न पाइँदैन, मनपरी गर्न पाइँदैन, नगरपालिकाको दादागिरी पाइँदैन, नगरपालिकाको दादागिरी नगरपालिकाको दादागिरी चाहिँदैन, मनपरी गर्न पाइँदैन, मनपरी गर्न पाइँदैन, नगरपालिकाको दादागिरी चाहिँदैन, अपाङ्ग नागरिकलाई सम्मान गर, अपाङ्ग नागरिकको अधिकार लागू गर, लागू गर, लागू गर, अपाङ्ग नागरिकको अधिकार लागू गर,
हामी अझै 2000 तिरेर आयौँ, 2000 अझै दुःख गरौँला। त्यो सरकार दिने होइन क्या, जनता पैसा हो त्यो।
सुन्नु पर्यो के अरे भित्र
जनता पैसा हो, सरकारले आफ्ना गोजीबाट मेयरले उपमेयरले आफ्नो गोजीबाट दिने होइन, आफ्नो भत्ता पनि दिने होइन। बुझ्नुभयो कि नै?
तपाईँको भनेर भन्नु
उल्टो यही चिल्ला गाडी पनि जनताका रुपियाँले खुन पसिनाले कमाएको रुपियाँले चढेका छन्।
त्यो हजुर मेरो पैसा पनि लागेको छ, मैले पनि ट्याक्स भरिरहेको छु।
हो, त्यही त म भन्दैछु।
किन बुझ्नु?
पत्रकार हो, देशका हामी
बुझी बुझी चित्त पुग्यो होला, हाम्रो यस्ता जीवन यहाँ हामी आन्दोलन गरिरहेको छौँ अनि चाहिँ
उहाँलाई मैले सरल तरिकाले यो कार्ड कहाँबाट ल्याउनु भयो भन्नु
कहाँबाट तपाईँले थाहा पाउनु भएको थिएन अहिलेसम्म यो कार्ड यो कार्ड कहाँबाट आउँछ भन्ने थाहा तपाईँ के को पत्रकार?
मलाई थाहा छैन, साँच्चै थाहा छैन। मैले थाहा पाएँ, सुन्नुहोस्, मैले थाहा पाएको छैन, तर जनताले त थाहा पाएको छैन नि।
तपाईँ के को पत्रकार?
मैले जनतालाई सूचित
तपाईँलाई यो कार्ड कहाँबाट आउँछ भन्ने थाहा छैन। तपाईँ पत्रकार के? तपाईँको महत्त्व के? देख्नुहोस् पत्रकारको महत्त्व हेर्नुहोस्। अहिले यो हेर्नुहोस्, पत्रकारको महत्त्व बुझ्नु भएको छ कि नै?
तपाईँ सुन्नुहोस्, थाहा पाएर मैले थाहा पाएर मात्र के हुँदैन, जनताले थाहा पाउनु पर्छ नि।
तपाईँ सुन्नु। जनतालाई थाहा पाउनको लागि हामीले कार्यान्वयन गर्दैछौँ।
जनता भनेको तपाईँका
लागि हामीले गर्दा हुँदा
तपाईँका वरिपरि ताली पड्काउने मात्र जनता लम्की चुहा नगरपालिका।
तपाईँले चाहिँ
लम्की चुहा नगरपालिका।
पत्रकार हुँ भन्ने, पत्रकार हुँ भनेर आएर यो तपाईँ खोज्नका लागि आउनु भएको होइन।
तपाईँले यसरी समात्नुभयो, उसले पत्रकार हो कि नहो भनेर चिनेन, खोज्ने टोली आयो कि भन्ने हिसाबले आवेशमा हो क्या।
खोस्ने टोली म तपाईँहरूका मुद्दाका लागि कतिले हामी लागि आउँछौँ।
तपाईँले पत्रकार हो भन्ने थाहा भएन नि त।
तपाईँ मसँग एग्रेसिभ भएर बोल्नुहुन्छ।
हामीलाई पत्रकार हो यस्तो उस्तो भनेर कार्य गरिहाल्यो, झ्याप्पै यो यसरी समात्नुभयो, खोज्ने आयो कि सोच्यौ क्या।
होइन, यो त्यो तपाईँले त्यति मानिलिनु कुरो भएन के। मलाई थाहा हुनु, मलाई थाहा नहुने कुरा हुँदैन।
ताली भनेको दुईटा हात मिलाउनु पर्ने हो।
लम्की चुहाना 75,000 जनसङ्ख्या बस्छन्, त्यसले थाहा पाउनु पऱ्यो कि परेन?
थाहा पाएरै ल्यायो अरे,
थाहा तिनीहरूलाई पनि पाउँछन् भाइ,
अनि
थाहा पाएरै ल्यायो,
त्यो ऊ होइन, त्यो पाउँछन्।
अनि तपाईँलाई सोध्नु पऱ्यो कि परेन? तपाईँको हातमा
थाहा पाएरै ल्याएको।
अनि तपाईँले यो कार्ड के गर्ने, लगेर के गर्ने
भए पनि मैले तपाईँलाई सोध्नै पर्छ।
त्यो तपाईँ पत्रकार
के गर्ने भनेको छैन
भन्नुहोस् न।
हो थाहा भएन,
मलाई।
भनेपछि तपाईँ यो कार्ड कहाँबाट ल्याउनु भयो भनेर अहिलेसम्म तपाईँलाई थाहा थिएन यो
तपाईँले हात
तपाईँलाई मैले यो कार्ड मलाई थाहा भए पनि नथाहा भए पनि मैले सोध्न पाउँछु।
पत्रकार हो? किन थाहा छैन? किन थाहा छैन?
मैले सोध्न पाउने कि नपाउने?
यो 75,000 जनताले थाहा भएर त्यसपछि हामीले खोजेको हो क्या, त्यतिकै खोजेको छैन।
तपाईँले कहाँबाट कार्ड ल्याउनु भने सोध्छु, आगामी दिनमा पनि सोध्छु।
बुझ्नु भएको छैन?
तपाईँलाई जहाँ भेटाए मुद्दा अपाङ्गका
हुन्छ हुन्छ,
हो,
हरेक मुद्दामा तपाईँलाई इन्भल्भ गराउँछु।
हरेक ठाउँमा इन्भाइट गराउनु चाहेकै हामीले त्यही हो र त्यही पनि त्यही गर्नु।
चाहेकै त्यही हो, चाहेकै त्यही हो।
त्यसो भए त तपाईँको
अरू बाटाघाटामा बोल्ने, अरू बाटाघाटामा बोल्यो भने पत्रकार के हुन्?
उहाँलाई ताली दिनुपर्छ।
पत्रकार को हुन्? बाटाघाटामा बोल्यो भने हेरि नदिने। अहिले चाहिँ मुद्दा परेको बेलामा आएर अनि हामी पत्रकार हौँ भन्ने, बाटोघाटोमा कत्रो बाटोघाटोमा हेर्छ,
मलाई पत्र छ। हेलो कमरेड, पत्र छ मलाई,
बुझ्नु भएको छ कि नै?
अपाङ्गको समस्या हेरिदिनु उहाँले।
पत्र छ, त्यही भएर आउँ म फोगटी आउँ, प्रिन्स पिको म फोगटी आउँछु।
फोगटे आएको अरे तपाईँ फोगटे आयो त भन्यौ न नि,
तपाईँलाई फोकटे आयो त भनिहाल्नु।
तपाईँ कहाँबाट आउनु हुनुहुन्छ यो?
तपाईँले यो खोज्नुभयो उहाँले।
दाइ तपाईँलाई पनि सपोर्ट गरिरहेको छु दाइ अस्तिको मुद्दामा।
पत्रकारलाई त सुरुमा थाहा हुनु पर्यो,
अनि
पत्रकारलाई त सुरुमै थाहा हुनु पर्यो नि।
कहाँबाट छप्छ, कहाँबाट ल्याउँछन्, त्यो त पत्रकारलाई थाहा हुनुपर्ने हो।
त्यही त, गुड।
अब पत्रकारले भन्नुहुन्छ कहाँबाट ल्याउनु भयो,
त्यसपछि पत्रकारले नथाहा पायो भने त्यो आफ्नो मनमा हितो राजनीति गरेको
पत्रकारले भन्नुहुन्छ अब कहाँबाट ल्याउनु भयो भनेर।
त्यो मैले मात्र थाहा पाएर हुँदैन के, सबैलाई भन्नुपर्छ, बुझ त्यो दिमागमा हाल भने।
त्यही भएर त हजुरलाई थर्कायो हो। आफू बुझ्दैन के भयो।
खाना पहिला एक।